My YouTube च्यानलमा स्वागत छ। आज चाहिँ म यसरी 3 बजे नै राइडमा निक्लेको छु। कस्तो हुन्छ आजको राइड देखाउने छु। आज घटस्थापना दशैँ सुरु भयो। आजबाट दशैँ लाग्यो, फाइनल्ली दशैँ सुरु भयो। आज घटस्थापना जमरा राख्ने दिन। आज घटस्थापना भनेपछि नेपालीको महान चाड। अनि आज त बिहानभरि पानी परेको थियो, अहिले चाहिँ पानी रहेर एकदमै राम्रो मौसम छ। घाम टलल ललल घाम लागिरहेको छ गाइज, झिलिमिली घाम लागिरहेको। अनि आज चाहिँ अब नि हिँडेको म अब अफिस हिँडेको भने पनि, राइड हिँडेको भने पनि, अब हिँडेको, अब भोलि मात्रै फर्किन्छु म एकैचोटि गाइज फाइनल्ली। अनि आज चाहिँ म यता यस्तो सातदोबाटोतिर जाँदैछु गाइज, किनभने त्यहाँ लोकेसन त्यतैतिर छ, मलाई जान पर्ने छ काम त्यहाँ। त्यहाँ गएर अनि त्यतै अफिस जाने भन्ने उसले हिँडेको छु। हेरौँ गाइज के हुन्छ। फेरि त्यहाँ कोटेश्वरबाट एकजना साथीलाई पनि लिएर जानु छ, भेट्यो भने, भेटेन भने त्यो गाडीमा जान्छ, म बाइकमै जान्छु। ए बाँसघारीको बाटो माया तलतिर म मासतिर भएर हिँड्नुपर्छ, गाह्रो छ त गाइज। मलाई पनि यो बाइक बेचेर मासाले एक्सआर हिरोको त्यो 7 लाखको कि 8 लाख पर्छ नि, त्यो लिन मन लागेको छ। अब त्यो लिने सपना चाहिँ कहिले पुरा हुन्छ, मेरो त्यही एउटा सपना पुरा हो। भ्लगिङ गर्नलाई त्यो बाइक लिन पाए हुन्थ्यो भन्ने छ, अरू त खासै केही छैन। आज के हो यो 17 गते, 17 गते हो आज। आजबाट फाइनल्ली अब विजया दशमी दसैँको शुभकामना सबैजनालाई। आजबाट दशैँ सुरु भयो गाइज। यहाँबाट चाहिँ म राइट जान्छु गाइज, यहाँबाट चाहिँ म राइट जानुपर्ने हुन्छ। यस्तो छ लोकेसन। साइड लाइट बालेर आउँदैन पागल, के गर्नु, साइड लाइट बालेर आउनु पऱ्यो नि, कता जाने भन्ने कुरो पनि थाहा हुन्छ, बाटो छोडिदिइहाल्छ नि। हामीले साइड लाइट बाल्न छैन, साला कहाँबाट थाहा हुन्छ जाने। अहिले अब यो हिजो अस्तिको बाढी पहिरो बाटो गरेर भएकोले गर्दाखेरि यहाँ केही छुइसक्नु यति महँगो गरेको छ नि, यति महँगो गरेको छ नि। अब चाडबाड आयो यति महँगो छ, काउली 220 रुपियाँ किलो भयो होइन, तरकारी किनेर खान नसक्ने अवस्था छ। आलु त्यस्तै छ, धरानको हर्क साम्पाङले जस्तै हुनु पऱ्यो के, यो के अरे जङ्गबहादुर राणाले जस्तै, पहिलाको जङ्गबहादुर राणाले जस्तै आपद विपद परेको बेलामा दुई नम्बरी गर्ने कालाबजारी गर्नलाई 5जना साथी राखेर काट्दै हुन्छ, मलाई सोध्नु पर्दैन भनेको थियो र अहिले हर्क साम्पाङले त्यस्तै गरेको छ नि, मलाई सोध्नु पर्दैन। यहाँ चाहिँ नि कालाबजारी गरेको दुःखद घडीको बेलामा, चाडबाडको बेलामा यो कालोबजारी गरेको मैले भेटेँ थाहा पाएँ भने त्यो चाहिँ लाइसेन्सै खारिज गरिदिन्छु। अब पहिलाको जस्तो जमाना छैन नि त होइन, काटिदिन्छु भन्नुलाई त होइन, त्यो भएर लाइसेन्सै खारिज गरिदिन्छु भनेर हर्क साम्पाङले यसो लेखेर हालेको छ। त्यो सही हो के? यो ठगहरू त कति छ कति छ, अहिले काठमाडौँमा त्यस्तो छैन। अब केही बालनले केही गरेर कि नत्र आमामा किनेर खानु नसक्ने छ हौ। यति भ्रष्टाचार छ, यति लुटिया छ जनतालाई, यति लुटिया छ व्यवसाय व्यापारीहरूले। अब ग्यासको भाउ, पेट्रोलको भाउ कतिचोटि घटेर अहिले 59 रुपियाँमा झरेको छ। ग्यासको भाउ 1 रुपियाँ घटेको छैन, ग्यासको भाउ घटाउँदै घटाएको छैन, अनि डबल नफा खाइरहेको छ ग्यासमा। अहिले पनि सुन्नुमा आइरहेको छ कि नेपाल आइलमा 90-92 रुपियाँमा के अरे पेट्रोल प्रति लिटर नेपाल आइपुग्छ अरे। अनि अब यहाँ चाहिँ कस्तो हुन्छ भने 159 रुपियाँ छ, 92 रुपियाँको पेट्रोल 159 रुपियाँमा बेच्छ जनतालाई चाहिँ।
अनि घाटा, अझै घाटा छ अरे, भुत्रा घाटा हुन्छ, कसरी घाटा हुन्छ यार? अब तरकारी किनेर खान नसक्ने भयो काठमाडौँमा, धेरै महँगी बढ्यो, महँगीले टुप्पामा टेक्यो। अब कसले गर्ने अब? खै सरकारै आची जस्तो छ, सरकारै गुखाने छ। सरकार नभएको देशमा, कानुन नभएको देशमा कानुन छ नि, कानुन कसैले गर्दैन, पालना कसैले गर्दैन। गरिबलाई, दिनदुखीलाई जो होचो त्यसलाई घोचो भन्ने छ क्या, जो होचो त्यसैलाई घोचो। अब ठुला बडाहरूलाई कानुनै लाग्दैन। त्यस्तो छ नेपालको कानुन, दैवले जानु त्यसै भने होइन गाइज। फाइनली म चाहिँ हाइवे रोड आइपुग्न लागिसकेँ, हाइवेमा निक्लिन लागेँ। अब हाइवेमा निक्लेपछि चाहिँ टक्क लाएर सर जान पाइन्छ कि जाम हुन्छ कि कस्तो। आज सार्वजनिक छुट्टी पनि होला हौ सायद, घर स्थापनाको दिन त सार्वजनिक छुट्टी हुन्छ अरे भने सुने हो। खोइ ब्याङ्क वित्तीयहरू त स्कुलहरू त सबै बिदा छ के अरे, के हो यो बिदा छ भनेको सुने हो। अब खोइ बिदा चाहिँ हो कि होइन थाहा छैन। होइन किन अड्केको हो यो, के भएर अड्केको, किन साइड हेरेर सुई सुई नहिँडेर भुसिया कुकुरहरू हिँड्न सुई सुई। है है समझ गई प्यारी। अब यहाँ यो के रे सल्लाहघारी, यहाँबाट राइट लगाइज हेर्नु, यहाँ दसैँको लागि चाहिँ सल्लाहघारी तिनकुनेमा चाहिँ यो के हो टेपिङ हो कि झट्टेपिङ भन्ने सुरु भइसकेको रहेछ। आज ओपनिङ गरे होला। यो खै इन्डियाबाट हो कि कहाँबाट ल्याउँछ के अरे? त्यो मामाको छोरा कति धुवा फालेको है हो यो जस्तै क्या, यो अगाडि गइरहेको छ नि हिरो के अरे होन्डाको XR 190 सिसीको हो। यो किन्ने सोख छ मेरो पनि, यो चढ्ने सोख छ, सपना छ। सपना देख्न त पाइएला नि यार, चढ्न नपाए पनि। गाइज त्यो चढ्ने सपना पुरा गरिदिनु पऱ्यो गाइज, हजुरहरूकै हातमा छ। मलाई त्यो चढाउने नचढाउने विचार गर्नुहोस् है। के हो यो माटो रेलको जस्तो धुवा फाल्छ यार, बाइक चढायो नि बा 115 परदेशकै रहेछ, 115 लटको बाइक के हो यस्तो धुवा फाले ढ्वा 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 ढ्वा। बाइक त म अरू कम्पनीको बाइक चढ्दिनँ यार, होन्डाकै चढ्छु। होन्डाको भनेको होन्डा हो। यो के हो, यो के बाइक हो यो, के अरे डुक हो कि के हो यो? माकुरी किचकन्डेल जस्तो धुवा फालेर हो, रेलले जस्तो क्या त्यो। यो चाहिँ इन्डियन रेल हो, इन्डियन रेल पुरै ठस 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 धुवा फालेर हिँडेको म्याकुरी। त्यस्तो धुवा फाल्ने गरी चलाइन भाइ, बनाइहाल न भाइ। ओ 3:20 भइसकेको छ यार गाइज। म चाहिँ खास भने 4 बजे त्यहाँ एउटा एकदमै विशेष जरुरी मिटिङमा जान लागेको छु होइन, त्यहाँ मिटिङमा जानुपर्ने छ। अब के गर्ने, म यस्तो यस्तो काम पनि गर्छु, मिटिङमा जानुपर्ने छ। 4 बजे ट्याक्कै पुग्नु पर्ने, अलिकति ढिला होला जस्तो छ यार। अब जाम कतिको हुन्छ हेरौँ। अरूभन्दा पनि ग्वार्को चोकको जामले चाहिँ अलिकति दिमाग खान्छ। है है जाउँ जाउँ जाउँ, यो रङ साइडको साइड साइड बालेर हिँड्नेलाई चाहिँ के भन्नु नि, म भ्यागु त फाले जस्तो फाल्छु है। अब हरियो बलुन यो पुरै छेक्छ हो भने हरियो बलुन यसरी बाटो छेकेर बस्छ, अनि अरू रातो बलेपछि अनि पापारा पुपु हर्न लाउनु थाल्छ मास। अब के गरेर यहाँबाट अगाडि जान्दिनँ यसले। पल्सर त चढ्ने नै होइन, पल्सर भन्ने बाइक काम छैन, तातेपछि कुद्दैन त्यो, मेरो अनुभव।
धुलो चाहिँ डेन्जर हो साले। हिजो अस्ति पानी के अरे पानी परेर बिजोग। आज चाहिँ बिचबाट यसरी लट्ट छिर्ने हो कि ए अगाडि कि जानु किन जान दिनु म्याकुरी। हरियो बलुङ्गाले चाहिँ आची जस्तो के गरेर बस्यो यार। अनि अगाडि जान देऊ न गाइज। हो यसरी तिम्रो साइड हेर्दा हेर्दा बुढो भइसक्यो गाइज। हो भने के हो, बिच बिच रोडमा पानी कहाँबाट आउँछ आखुरी? त्यस्तरी त नकुदाउन भाइ, यसरी हो कुदाउने। फाइनली गाइज म त गोठा घर आइपुगेको छु। तर आज त मौसम एकदम दामी छ यार। आमामामा मौसम त एकदम घिउ छ है, घाम लागेको छ टिलिक्क लाएर मासुको झोल। यो भाडाको बसदेखि चाहिँ साह्रो इरिटेट लागेर आउँछ हौ मलाई। यिनीहरूले बाटो छेकेर यो कत्रो बस हो म्याकुरी, पर्यटकीय मात्र भनेर लेखेर त कति ठुलो क्या मासले यार नाइट बस। यिनीहरू त फुच्चे भइगयो नि, फुच्चे कति ठुलो क्या त्यो घरभन्दा नि ठुलो यार। यो हात्ती गाडी चलाउने मान्छे के हो, यो आफ्नो लेन छोड्दैन मदरचोद। कति ठुलो क्या यो बस है। यो गाडीको त फेरि यो बसको त इन्जिन पछाडि हुन्छ नि, अगाडि हुँदैन यसको। अगाडि त आनन्द सर हिँड्छ, पछाडि चाहिँ हङ्क त आवाज हुन्छ नि यसको, इन्जिन पछाडि हुन्छ नि यसको यो गाडीको। त्यो चाहिँ ड्राइभरलाई एकदम राम्रो अरे क्या, पछाडि इन्जिन भएको गाडी चाहिँ बसहरू चाहिँ सवारी चालकहरू चाहिँ अब के अरे ड्राइभरलाई चाहिँ एकदम सजिलो हुन्छ अरे क्या, किनभने त्यति हिट आउँदैन, गाह्रो हुँदैन भन्दो रहेछ क्या। इन्जिन धेरै तातो आउँदैन तलबाट, जाडो महिना त तातै चाहियो, गर्मी महिनामा चाहिँ अलिकति गाह्रो हुन्छ नि त। त्यही हो। कोसलटारबाट अगाडि सर कोसलटारबाट अगाडि लाग्यो गाइस। मामाले त हेरिरहेको, मामाहरूलाई नै गाह्रो छ नि। आसला बाख्रे ज्यान हेर जल जस्तो स्कुटरको बनावट र त्यो दिदीको बनावट एउटै छ सेम भनेर भन्नु नमिल्ने। जारीबुटी आइपुग्नु लाग्यो, जारीबुटी। त्यो मुजी पागल रहेछ राडीको छोरो मादरचोद खाते माछिक्ने अन्धो माछिक्ने। सधैँ कोही हुन्छ राडीको छोराहरू पागलहरू हुन्छ नि, एउटा दुईवटा पागलहरू हुन्छ क्या माछिक्ने सडकमा राडीको छोराहरू। सिक्ने कति लामो रातो लाइट बलेको हो, उँधोबाट गइदिने हो माछिक्ने, कसले रोकेर बस्छ तलतिरबाट गइदिन्छ। म त यताबाट जान्न, यताबाट जाने हो यहाँ कुरी। यताबाट जाने हो नि हामी। अस्ति मलाई यहीँ यो नखटे मामाले।
आमाले रोक रोक भनेर लहरेर आँटमा परेक्क बटारेर हिँडिदिएको। आठा मामाले रोक कि रोक भनेर यार। सिङ्गल बाटो हो नि त यो फेरि। यो फेरि मादरचोद खान नपाएको भिखारीहरू यहाँ बाइक रोकेर बसिरहेको नि त भिखारीहरू। यो मुजी भिखारीहरू बाटो छेकेर बसिरहेको नि भिखारीहरू यहाँ। खानै नपाएको भिखारीहरू साला। मेरो साथी कोटेश्वर आइपुग्यो पुगेन, फोन गर्नुपर्ने छ यार। कोटेश्वरसँग जाउँ भन्थ्यो। तर यहाँ भिखारीहरू साला यो जति पनि बाइक टेर्साएर बसेको नि भिखारी मुजीहरू ठग राडी छ सिक्ने दुनियाँलाई ठग्नलाई बसेको सिक्ने। राइट, फाइनल्ली गाइज यो चाहिँ कोटेश्वर आइपुग्यो गाइज। मेरो साथी कहाँ हो यार, साथी हरायो यार। अब साथी कता आइपुग्यो, कोटेश्वरबाट सँगै जाउँ भन्थ्यो साथी।